हामी अलिकति आर्थिक स्थितिमा अलिकति कमजोर होइन। अब जन्मिँदाखेरि मेरो दुइटै खुट्टा थियो। अनि जब 8 वर्षको उमेर पुगेँ, स्कुल जाँदै गर्दाखेरि चाहिँ अब गाडीले किचेर एउटा खुट्टा लग्यो होइन। त्यसपछि चाहिँ अब अलिकति हामी गरिब परिवारको मान्छे, अझै झन् दुःखमा दुःख थपियो होइन। मैले काठमाडौँ आउँदाखेरि 4 दिनसम्म भात पनि खाइनँ होइन, खान पाएको थिइनँ। पैसा नभएर कसैले जागिर दिनु खोज्न जाँदा पनि जागिर दिँदैन थिए होइन। सबैले शरीर हेर्थे, ट्यालेन्ट हेर्दैन थिए होइन। जागिर पाइनँ। अनि 4 दिनसम्म म भोकै बसेँ र भोकै बस्दाखेरि चाहिँ मैले आफ्नो किताब बेचेर चाहिँ भैया आउँछ नि त्यो बेत्ता हो, त्यति किताब बेचेर चाहिँ आफूले चाहिँ खाएको भाडा तिरेको चाहिँ मलाई एकदमै त्यो कहिले पनि बिर्सिन सक्दिनँ त्यो क्षण चाहिँ मैले। एउटा खुट्टा छैन त्यही पनि नाच्ने भनेर खिल्ली उडाउँथे, मलाई हाँसोको पात्र बनाउँथे भनेर मैले कसैलाई पनि भनिनँ। तर काठमाडौँ आएपछि मैले त्यो आफूलाई आफूमा भएको प्रतिभा बाहिर निकालेँ। दुःख धेरै गरेँ, स्टेज मागेँ होइन, सङ्घर्ष गरेँ, आफै डान्स सिकेँ। सबैले नराम्रो कुराहरू भन्थे होइन, यस्ताले के डान्स गर्छ भन्थे, तर त्यो कुराहरूलाई मैले माइन्ड गरिनँ। अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै दुःख छ। म त बैशाखीमा हिँड्छु, अहिले अझै व्हिलचेयर होइन, व्हिलचेयरमा हिँड्ने ब्लाइन्डहरूलाई एकदमै दुःख छ होइन। अलिकति हामी अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति फेसिलिटी दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Thank you so much.
स्वागत छ यहाँलाई चन्द्र फिल्म्समा।
धन्यवाद, नमस्ते।
के छ हालखबर तपाईँको?
हालखबर एकदम ठिक छ।
के छ नयाँ नौलो?
नयाँ नौलो अलि अब पहिला त महोत्सवहरूमा व्यस्त थिएँ, अहिले कोरोनाको कारणले सबै प्रोग्रामहरू चाहिँ स्थगित भएको छ होइन। अब सायद चाँडै नै प्रोग्रामहरूमा व्यस्त हुन्छ। अहिले घरमै छु।
अहिले घरमै हुनुहुन्छ। आज हामी तपाईँको विशेष गरी तपाईँको जीवनी टाइपको होइन, तपाईँको सुरुदेखिको अहिलेसम्ममा चाहिँ तपाईँले भोग्नुभएका दुःखका दिनहरू, पीडाका दिनहरूलाई पनि हामी खोतल्नेछौँ होइन। विशेष गरेर तपाईँको रमाइलो कुराहरू त छँदैछ। आज चाहिँ हामी तपाईँको विशेष गरी तपाईँ यो स्थानसम्म आइपुग्नको लागि कति मेहनत गर्नुभयो, कति दुःख पाउनुभयो होइन। तपाईँ वान लेग हुनुहुन्छ, वान लेग डान्सर हुनुहुन्छ होइन। त्यो विषयवस्तुमा हामी विशेष गरेर हामी कुराकानी गर्नेछौँ। तपाईँको घर खास कहाँ हो?
मेरो खास जन्मस्थान चाहिँ मेरो इटहरी हो, पूर्व होइन, इटहरी सुनसरी हो। अनि म चाहिँ अब 6जना दिदीबहिनी हाम्रो होइन, एकजना भाइ। अनि बाबा चाहिँ अब पहिल्यैदेखि हामी अलिकति आर्थिक स्थितिमा अलिकति कमजोर होइन। अब जन्मिँदाखेरि मेरो दुइटै खुट्टा थियो। अनि जब 8 वर्षको उमेर पुगेँ, स्कुल जाँदै गर्दाखेरि चाहिँ अब गाडीले किचेर एउटा खुट्टा लग्यो होइन। त्यसपछि चाहिँ अब अलिकति हामी गरिब परिवारको मान्छे, अझै झन् दुःखमा दुःख थपियो होइन। अब बाबा मम्मीलाई त्यति चिन्तित, एउटा 6-6जना छोरीलाई हुर्काउन त्यति गाह्रो थियो, त्यही माथि अब मेरो दुर्घटना भएपछि चाहिँ झनै गाह्रो भयो होइन। त्यसपछि चाहिँ अब स्कुल जाने क्रममा पहिल्यैदेखि अब गरिब भनेर अलिकति समाजमा फ्यामिलीमा पनि अलिकति भनौँ न अरू अरूले पनि अब हेर्ने दृष्टिकोण पनि फरक थियो होइन। झन् दुर्घटना भएपछि त अब समाजले हेर्ने दृष्टिकोण, अब छरछिमेकीले गर्ने व्यवहार अलिकति फरक भयो।
8 वर्षको उमेरमा तपाईँको दुर्घटना होइन, गाडीले किचेको?
हजुर हजुर।
एउटा खुट्टा किच्यो अथवा के हो?
स्कुल जाँदाखेरि बाटो क्रस गर्ने क्रममा चाहिँ एउटा खुट्टामा मात्रै लाग्यो होइन। अब सानै उमेरमा कलिलो खुट्टा होइन, गाडीले किच्ने बित्तिकै खुट्टा चाहिँ अब एउटा मासुको त्यान्द्राले मात्रै अड्केको थियो होइन। अनि मम्मीले चाहिँ अब त्यतिखेर एम्बुलेन्स आएर, मम्मी मात्रै हुनुहुन्थ्यो, बाबा हुनुहुन्न थियो। हाम्रो बाबा चाहिँ गाडी कुदाउनु हुन्थ्यो होइन, अनि ट्रक चलाउनुहुन्थ्यो। ट्रक चलाएर हाम्रो परिवारको चाहिँ समस्या समाधान गर्नुहुन्थ्यो होइन, हामीलाई पाल्नु भएको थियो। बाबा चाहिँ बाहिर जानुभएको थियो गाडी लिएर, मम्मी मात्रै हुनुहुन्थ्यो। मम्मीको सानो चिया पसल थियो। अनि अब गाडीले खिचेपछि चाहिँ अब सबैजना भिडभाड भयो। अनि मम्मीले चाहिँ आएर चाहिँ हस्पिटल लानुभएको मलाई।
तपाईँ कुन चाहिँ छोरी भन्नुभयो?
म चाहिँ काइँली छोरी हो, 4 नम्बरमा पर्छु होइन। अब 6जना दिदीबहिनी अनि एउटा भाइ, म चाहिँ 4 नम्बरमा पर्छु।
पछि तपाईँको जुन दुर्घटना भयो होइन, घटना घटिसकेपछि तपाईँलाई निको हुनको लागि पनि धेरै टाइम लाग्यो होला होइन? कति कति टाइम लाग्यो, कति महिना?
त्यसपछि चाहिँ मलाई हस्पिटल लिएर गएपछि चाहिँ होइन, अब त्यहाँ चाहिँ म 6 महिना बस्नु पर्यो। 6 महिनामा चाहिँ अब लाने बित्तिकै खुट्टा अब काटियो होइन। खुट्टा काटेपछि निको हुनलाई 6 महिना लाग्यो। 6 महिनापछि म बैशाखीको सहारामा घर आएको हो।
6 महिना। अनि तपाईँलाई पछि स्कुल जानलाई केही समस्या भयो या भएन? कसरी जानुहुन्थ्यो, तपाईँलाई कसले पुर्याइदिनुहुन्थ्यो होइन?
स्कुल कतिसम्म पढ्नुभयो?
6 महिनापछि घर आएपछि मलाई बैशाखीसँग हिँड्नलाई प्र्याक्टिस गर्नुपऱ्यो होइन। एक वर्ष चाहिँ म स्कुल गइनँ होइन। अब घरमा मम्मी बाबाले चाहिँ बैशाखीमा हिँड्न हेल्प गर्नुहुन्थ्यो, मलाई आउँदैन थियो होइन। कतिचोटि लड्थेँ होइन, दुइटै खुट्टाले टेके जस्तो अनुभव हुन्थ्यो अनि लड्थेँ म। त्यही भएर चाहिँ बैशाखी प्र्याक्टिस गर्नलाई चाहिँ मलाई एक वर्ष टाइम लाग्यो। एक वर्ष पछाडि म स्कुल गएँ, साथीहरूसँग दिदीबहिनीहरूसँग फेरि स्कुल जोइन गरेँ। 1 क्लासदेखि फेरि जोइन गरेको।
गाउँमा छँदाखेरि कतिसम्म पढ्नुभयो त?
मैले चाहिँ इटरीमा चाहिँ एसएलसी पास गरेर म काठमाडौँ आएको हो।
कति सालमा काठमाडौँ आउनु?
म साल भन्नाले म आएको चाहिँ 20-22 वर्ष नै भयो काठमाडौँ आएको। काठमाडौँ आएपछि चाहिँ मैले चाहिँ आफ्नो केरियरलाई चाहिँ अगाडि बढाएको हो।
काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ अहिले?
काठमाडौँ म सोह्रखुट्टेमा बस्थेँ पहिला। अनि भृकुटी मण्डपमा चाहिँ हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कम्प्युटर सिलाइ बुनाइ फ्रीमा सिकाइन्थ्यो। त्यहाँ चाहिँ म फ्रीमा कम्प्युटर सिक्थेँ।
तपाईँलाई काठमाडौँमा आउँदाखेरि सुरुका दिनहरूमा अब जस्तै हामी सपाङ्गा व्यक्तिहरूलाई त धेरै गाह्रो हुन्छ होइन, तपाईँको बस्नुदेखि लिएर तपाईँको अब खाने बस्ने तपाईँको अब सुरुमा त हुँदैन नि त। अब जस्तै कोठा नपाइने, कोठा पायो भने पनि अब आफूले तिर्नुपर्ने कुराहरू हुन्छ। घरमा हुनेहरूको घरबाट पठाइदिनुहुन्छ, त्यो अलिकति सहज हुन्छ। के थियो तपाईँ जसरी काठमाडौँ आउनुभयो पहिला होइन, घरबाट तपाईँलाई खर्च हेर्नुहुन्थ्यो अथवा आफैले म्यानेज गर्नुभयो, कतिको गाह्रो भयो? तपाईँ जस्तै अब कोठामा बस्दाखेरि तपाईँलाई कोठा सुरुमा पाइयो कि पाइएन, त्यो थोरै अनुभव तपाईँ
काठमाडौँ जब म एसएलसी पास गरेँ, मैले गाउँमा केही पनि हुँदैन। अब मलाई त गाउँमा सबैले बैशाखी टेकेको भनेर हेर्ने, हाँस्थे गर्थे, गिज्याउँथे होइन। मलाई चाहिँ एकदम असहज फिल भयो। पहिला सानोमा त त्यति दुःख लाग्दैन थियो होइन। अब बढ्दै गएपछि चाहिँ अलिकति नराम्रो फिल हुँदै जाँदो रहेछ होइन। सबै दिदीबहिनीको बिहा हुँदै दिदीबहिनीहरू जान्थे होइन। मलाई लाग्थ्यो मेरो बिहा पनि हुँदैन, मलाई हेर्ने दृष्टिकोण, मलाई बिहा गर्ने केटा पनि हुँदैन जस्तो लाग्थ्यो होइन। समाजमा चाहिँ सबैले बिचरा भन्थे, हाँस्थे, गिज्याउँथे होइन। त्यसपछि मलाई घर बस्न एकदमै दिक्क लाग्यो होइन। अनि मैले मम्मीलाई भनेँ, अनि काठमाडौँमा हामी जस्तो अपाङ्गता भएका व्यक्तिलाई धेरै सुविधा छ अरे, म जान्छु भनेर चाहिँ मैले भनेँ होइन। अब बल्ल बल्ल भाँडा मात्रै दिएर चाहिँ मलाई मम्मीहरूले पठाउनु भयो होइन। म नाइट बसमा एक्लै चाहिँ म काठमाडौँ आएँ होइन। यहाँ आएर बहिनीको विवाह यहीँ भएको थियो, बहिनीसँग आएर बहिनीसँग बस्न थालेँ होइन। अब पहिला चाहिँ अनि पहिला बहिनीको अब म्यारिड बहिनी होइन, अलिकति असजिलो भयो मलाई बहिनीसँग बस्न। अनि मैले कोठा भाँडामा लिएर चाहिँ अनि सानो एउटा कोठा भाँडामा लिएर बसेँ। अब पैसा तिर्न पनि होइन, हामी जस्तो मान्छेलाई जागिर दिँदैन थिए होइन। खाना लाउन एकदमै दुःख थियो। अनि त्यही पनि मैले भनौँ न एउटा सानो कोठाले चाहिँ भाँडामा लिएर बसेको हो।
कसरी म्यानेज गर्नुभयो? तपाईँलाई घरबाट दिनुहुन्थ्यो या आफैले कहीँ केही जब गर्ने अवस्था त थिएन होला होइन, किनकि तपाईँ त एउटा अपाङ्ग व्यक्ति होइन, कसरी म्यानेज गर्नुभएको थियो?
होइन, घरबाट त दिने कुरै थिएन होइन। बिचरा मम्मीहरूलाई पनि अब आफूलाई त खान एकदमै दुःख थियो होइन। घरबाट दिने कुरै थिएन। मैले चाहिँ अब यहाँ भनौँ भाइलाई बोलाएर भाइलाई जब गराउँछु अनि भाँडा तिर्छु, भाइले चाहिँ गर्छ भनेर सोचेर। त्यसपछि पहिला मैले काठमाडौँ आउँदाखेरि 4 दिनसम्म भात पनि खाइनँ होइन, खान पाएको थिइनँ। पैसा नभएर कसैले जागिर दिनु खोज्न जाँदा पनि जागिर दिँदैन थिए होइन। सबैले शरीर हेर्थे, ट्यालेन्ट हेर्दैन थिए होइन। जागिर पाइनँ। अनि 4 दिनसम्म म भोकै बसेँ र भोकै बस्दाखेरि चाहिँ मैले आफ्नो किताब बेचेर चाहिँ भैया आउँछ नि त्यो बेच्दा हो, त्यति किताब बेचेर चाहिँ आफूले चाहिँ खाएको भाडा तिरेको चाहिँ मलाई एकदमै त्यो कहिले पनि बिर्सिन सक्दिनँ त्यो क्षण चाहिँ मैले।
तपाईँ 4-4 दिनसम्म भोकै बस्नुभयो है
4-4 दिनसम्म भोकै बसेँ र 4 दिनसम्म म हिँडेरै बहिनीको कोठामा चाहिँ आएर सुकेधारामा हिँडेरै आएर, पैसा पनि थिएन मसँग, हिँडेर आएर बहिनीको घरमा चाहिँ भात खाएको होइन, दुःख गरेको एकदमै त्यो कुराहरू चाहिँ एकदमै याद आउँछ।
बैशाखीको सहारामा। अनि सरकारलाई चाहिँ अपाङ्ग जुन अपाङ्ग भएका व्यक्तिहरू छ नि, उनीहरूलाई चाहिँ के हेरिदियोस्, के गरिदियोस् जस्तो लाग्छ?
होइन, हरेक एउटा न एउटा हरेक व्यक्तिमा एउटा न एउटा क्षमता हुन्छ होइन। त्यो क्षमतालाई चाहिँ उहाँहरूले सम्मान गरेर अगाडि बढ्ने अवसर दिनुहोस् जस्तो लाग्छ होइन। अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै दुःख छ। म त बैशाखीमा हिँड्छु, अहिले अझै व्हिलचेयर होइन, व्हिलचेयरमा हिँड्ने ब्लाइन्डहरूलाई एकदमै दुःख छ होइन। अलिकति हामी अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति फेसिलिटी दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँ अहिले वान लेग डान्सर भइसक्नु भएको छ, तपाईँ आफ्नो सङ्घर्ष गरेर चाहिँ अहिले त धेरै अगाडि बढिसक्नु भएको छ होइन। तपाईँले डान्स सिकेर डान्स गर्न थाल्नुभयो या आफैले प्र्याक्टिस गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
पहिला त म घरमा हुँदाखेरि त्यो मम्मीहरूले चाहिँ नसक्ने यसलाई यो केही पनि गर्न सक्दिनँ भनेर घरमा राख्नुहुन्थ्यो मलाई होइन। त्यो घरमा चाहिँ म बन्द कोठाभित्र टिभी हेरेर रेडियो सुनेर चाहिँ म डान्स प्र्याक्टिस गर्थेँ होइन। त्यही डान्स चाहिँ अब मलाई कसैलाई पनि थाहा थिएन गाउँमा होइन। जब म काठमाडौँ आएँ अनि मैले पहिलो स्टेज सो गरेँ, त्यसपछि चाहिँ म अगाडि बढ्छु भन्ने सोच बनाएर चाहिँ नृत्यलाई अगाडि बढाएको मैले।
अहिले घरमै तपाईँले जे होस् घरमै प्र्याक्टिस गरेर चाहिँ तपाईँ डान्समा अलिकति पर्फेक्ट हुनुभयो।
एकदमै एकदम घरमै म घरभित्रै नाच्थेँ, घरभित्रै सीमित थियो, किनभने गाउँमा त एउटा खुट्टा छैन त्यही पनि नाच्ने भनेर खिल्ली उडाउँथे, मलाई हाँसोको पात्र बनाउँथे भनेर मैले कसैलाई पनि भनिनँ। तर काठमाडौँ आएपछि मैले त्यो आफूलाई आफूमा भएको प्रतिभा बाहिर निकालेको।
कतिको समस्या भयो तपाईँलाई? जस्तै अब तपाईँ वान लेग डान्सर होइन, तपाईँलाई अब प्रोग्राम पाउनको लागि, तपाईँले कतै स्टेजमा पर्फर्म देखाउनको लागि होइन, अब अफर गर्नुपर्ने त हुन्छ होइन, तपाईँ कसरी चाहिँ त्यहाँसम्म जाने चाहिँ वातावरण मिल्यो? जस्तै तपाईँलाई पर्फर्मेन्स गर्नको लागि स्टेज होइन, अब जस्तै प्रोग्रामको लागि बाहिर भ्याली बाहिर त्यहाँसम्म पुग्नको लागि चाहिँ कसरी चाहिँ तपाईँमा त्यो हुन्छ नि कन्ट्याक्ट हुन्थ्यो तपाईँसँग, अथवा त्यहाँसम्म पुग्नको लागि कसरी सम्भव हुन्थ्यो?
होइन, एकदमै मेहनत गरेँ, एकदमै दुःख गरेँ मैले यो फिल्डमा आउनलाई होइन। जब मैले पहिलोचोटि स्टेज सो गरेँ होइन, त्यहाँबाट चाहिँ अब धेरैजनाले फोकस त गर्नुभयो होइन, मिडियाहरूले सपोर्ट गर्नुभयो, दर्शकले माया गर्नुभयो, तर मैले स्टेज पाइनँ क्या त्यतिखेरदेखि। र मैले जहाँ प्रोग्राम हुन्छ त्यहाँ गएर आयोजकज्यूहरूलाई रिक्वेस्ट गर्थेँ होइन, मलाई पनि डान्स गर्न दिनु भन्थेँ। उहाँहरूले तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो, एउटा खुट्टाले के डान्स गर्छ भन्ने जस्तो गर्नुहुन्थ्यो होइन। तर मैले हिम्मत हारिनँ, आज पाइनँ त भोलि अवश्य पाउँछु भनेर म त्यही बाटोलाई पछ्याइरहेँ होइन। तर एक दिन मैले अवश्य म सफल बन्छु, म हार मान्दिनँ भनेर चाहिँ म कोसिस गरिरहेँ, कोसिस गरिरहेँ र डान्स गर्थेँ। जब डान्स गरिसकेपछि सबैजना खुसी हुनुहुन्थ्यो होइन। दुःख धेरै गरेँ, स्टेज मागेँ होइन, सङ्घर्ष गरेँ, आफै डान्स सिकेँ। सबैले नराम्रो कुराहरू भन्थे होइन, यस्ताले के डान्स गर्छ भन्थे, तर त्यो कुराहरूलाई मैले माइन्ड गरिनँ। उहाँहरूले त्यो भनिदिनु भएर त आज म अगाडि बढेँ, म अगाडि बढ्न सकेँ। आज उहाँहरूले मलाई त्यस्तो नभनिदिएको भए म इख लिएर अगाडि बढ्ने थिइनँ होला जस्तो लाग्यो। र अहिले चाहिँ म त्यही त, पहिला धेरै दुःख गरेँ, पहिला मैले स्टेजलाई खोज्थेँ भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ होइन।
भनेपछि अहिले एकदमै बिजी हुनुहुन्छ होइन?
बिजी छु होइन। अहिले पनि आयोजकज्यूहरूले गर्ने भेदभाव कतै कतै दुःख लाग्छ होइन, तर डान्स हेरिसकेपछि अरूभन्दा केही कम रहेन रहेछ रोमा न्यौपाने, रोमाको कलालाई सम्मान गर्नुपर्छ भनेर चाहिँ अहिले गर्नुहुन्छ। तर सुरुमा देख्दाखेरि चाहिँ अलिकति अरू कलाकार र हामीलाई गर्ने अलिकति भेदभाव छ, तर पछि अहिले चाहिँ धेरै बुझ्दै जानुभएको छ होइन। आयोजकज्यूहरूले अहिले चाहिँ राम्रै सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ।
जुन बेला तपाईँ काठमाडौँ छिर्नु भएको थियो नि, त्यो रोमा न्यौपाने र अहिले अलिकति डान्समा तपाईँ बिजी भइसके पछाडि होइन, अहिले प्रोग्रामहरू पनि व्यस्त हुनुहुन्छ होइन, स्टेजमा मलाई खोज्छ भन्नुभयो होइन, त्यो रोमा न्यौपाने र अहिलेको रोमा न्यौपानेमा के के फरक छ?
एकदमै फरक छ। त्यो रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि कसैले पनि चिन्दैन थियो पहिला होइन। जो को हिँड्यो हिँड्यो एउटा अपाङ्ग केटी, बैशाखी टेकेर हिँड्ने केटी भनेर हाँस्थे, गिज्याउँथे होइन त्यति बेलाको उमेरमा। अहिले रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि वाह कलाकार नृत्याङ्गना रोमा न्यौपाने भनेर कोही बोल्न आउँछन्, फोटो खिच्न आउँछन्, अटोग्राफ लिन आउँछन्। धेरै फरक छ। गऱ्यो भने के हुँदैन, यो हाम्रो शरीर मात्रै अपाङ्ग हो, मन अपाङ्ग छैन भन्ने कुराहरू चाहिँ, त्यस्तो कुराहरू चाहिँ मैले महसुस गरेको छु अहिलेको जमानामा चाहिँ।
कतिको खुसी लाग्छ अहिले?
एकदमै खुसी लाग्छ। मैले दुःख गरे अनुसार मैले खुसी पाएको छु होइन।
घरबाट कतिको सपोर्ट छ फ्यामिलीको?
एकदमै धेरै सपोर्ट छ होइन। फ्यामिलीको सपोर्ट बिना यो यात्रा अधुरै हुन्छ जस्तो लाग्छ होइन। सबैभन्दा पहिलो प्राथमिकता भनेको फ्यामिलीको सपोर्ट हो। फ्यामिलीको सपोर्ट धेरै छ मलाई। घरमा पनि एकदमै मम्मी बाबाले पनि धेरै सम्मान गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो होइन। जानुपर्छ तैँले गर्नुपर्छ भनेर चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो त्यतिखेर पनि होइन। मम्मी बाबाले त्यत्रो 6जना छोराछोरी मध्येमा मलाई र मेरो भाइलाई चाहिँ अलिकति पढाउनु भएको होइन। अरूले चाहिँ पढ्न पनि पाउनु भएन होइन, किनभने आर्थिक स्थितिको कमजोरले गर्दाखेरि दिदीहरूले पढ्न पनि पाउनु भएन। फ्यामिलीको एकदमै पुरै सपोर्ट छ।
अहिले जति पनि अपाङ्ग भएका व्यक्तिहरू छन् होइन, कतिले चाहिँ हार मानेर, हुन त आफ्नो फ्यामिलीबाट त त्यस्तो व्यक्तिहरूलाई सपोर्ट त हुन्छ नै, तर पनि सपोर्ट हुँदाहुँदै पनि केही गराउनु सक्छु भन्ने चाहना हुँदाहुँदै पनि गराइरहनु सक्नु भएको छैन होइन। त्यस्तो व्यक्तिहरूलाई जो फ्रस्ट्रेसनमा छन् होइन, अब अपाङ्गता भएर गर्न सक्ने स्थिति नभइरहँदाखेरि पनि उहाँहरूलाई चाहिँ तपाईँले कस्तो खालको चाहिँ सन्देश दिन चाहनुहुन्छ? जस्तै होइन, अपाङ्ग भए तापनि यो गर्न सकिन्छ है, यस्तो गऱ्यो भने चाहिँ हिम्मत नहारिकन गऱ्यो भने चाहिँ गर्न सकिन्छ है भन्ने खालको कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
अपाङ्गता भएका व्यक्तिहरूलाई, साथीहरूलाई म के भन्छु भने आफू अपाङ्ग छु भनेर हिंसा बोध लिनै भएन होइन। म अपाङ्ग छैन, म जे पनि गर्न सक्छु। हाम्रो एउटा शरीरको अङ्ग मात्रै नभएको होइन, सबै थोक छ, हामीसँग ट्यालेन्ट छ, हामीसँग गर्न सक्छौँ। दुईवटा खुट्टाले गर्ने भन्दा पनि राम्रो गर्न सक्छौँ भनेर चाहिँ हिम्मतका साथ अगाडि बढ्नु पऱ्यो, समाजमा घुलमिल हुनु पऱ्यो होइन, र अवसरहरू खोज्नु पऱ्यो। आफैले अरूले गरिदिन्छ भनेर होइन, आफै चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ होइन। तपाईँलाई चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
चन्द्र फिल्म्स हेर्नुहुने मलाई माया गर्ने मेरो दर्शकहरूलाई म के भन्न चाहन्छु भने रोमा न्यौपानेले सङ्घर्ष गरेको छु र मलाई एउटा अपाङ्ग भनेर दया माया होइन, मेरो कलालाई सम्मान गरिदिनु होला र म जस्ता थुप्रै अपाङ्गता भएका व्यक्तिहरूको क्षमतालाई अवसर दिनुहोला, देखाउने मौका दिनुहोला। उहाँहरूमा पनि ट्यालेन्ट हुनसक्छ। र मैले अहिले भर्खरै खेलेको भनौँ न the lady with the ल्याम्पमा चाहिँ मै नायिका छु। मेरो नृत्य सँगसँगै मेरो कलालाई, मेरो एक्टिङलाई, मेरो अभिनयलाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। सधैँभरि रोमा न्यौपानेलाई यसरी माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद चन्द्र फिल्म्सलाई, आज मेरो कथा भन्ने मौका दिनुभयो, एकदमै खुसी लाग्यो। Thank you so much सबैजना चन्द्र फिल्म्सका टिमलाई।
हस्।
Thank you so much.